नमस्ते, टासी देलेक, फ्याफुल्ला, ज्वजलपा, सेवारो, सेवा जोरले सम्पूर्ण मित्रहरूलाई SR Vlog 138 मा वेलकम छ, स्वागत छ। र यहाँहरू सम्पूर्णलाई चाहिँ ह्याप्पी मेरी क्रिसमस भन्न चाहन्छु, किनभने अहिले क्रिसमस लागिरहेछ र साथसाथै नयाँ वर्ष 2026 को पनि यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु, किनभने नयाँ वर्ष पनि लाग्नु लागिसकेको छ। ल, आज चाहिँ फेरि एकदम तातो तातो पोर्क मोमो लिएर आइसकेको छु। वाउ, पुरा भाप, मोमो पनि टन्नै छ है, मिठो पनि, बास्ना पनि छ है मिठो। वाउ, ल। अनि यता चाहिँ फेरि पोर्कै ड्राई मिटको सुप हो। अनि साथसाथै यता तिल र टमाटर मिक्स अचार, मिठो पिरो, अनि आगोबारे खोर्सानीको अचार हो। दामी छ, A1 छ। ल, यहाँहरू सबैजना सन्चो सुबिस्ता हुनुहुन्छ होला र मलाई पनि सन्चो सुबिस्ता छु। बाहिर चाहिँ बेसरी चिसो छ। बाहिरको तुलना गर्ने हो भने तपाईँको, ओहो, ज्याकेट लगाएर खाना खानुपर्ने अवस्था हुन्छ। तर भित्र चाहिँ अब किन हिटर हुन्छ, हाइचिङ भएर चाहिँ सजिलो छ नि त, तपाईँको न्यानो छ। बाहिर त तपाईँको यतिको बेस लाएर त एकछिन पनि बस्न सक्दैन, बहुत चिसो कि, हिउँ परेको छैन तर लास्टै चिसो। ल, म चाहिँ ढिलो नगरी सुरु गरेँ। झट्ट यहाँले भिडियोलाई अन्तिमसम्म हेरेर इन्जोय गरिदिनुहोस् भन्न चाहन्छु। मजा छु। बहुतै टेस्टी। रस, मजा रस कि। तपाईँहरूले जहिले नि यो रसिलो मोमो चाहिँ एकदम टेस्टी हुने है। यो चाहिँ पोर्कै ड्राई मिट सुप अनि अलिकति त्यो ब्रोकोली, गाजर मिसाएको छु। अरू एकदम शुद्ध पानी, मसला कम्ती होइन। वाउ, लास्टै रसिलो ल। आज क्रिसमसले गर्दाखेरि प्रायः सबै दोकानहरू बन्द हुन्छ कि। 3-4 दिन त पुरा बन्द सब। एका दुई खुल्छ, प्रायः चाहिँ सबै बन्द हुन्छ कि। वाउ, यो मोमो चाहिँ जति खाँदा पनि वाक्कै हुन्न हौ, लास्टै मिठो लाग्छ, लास्टै मिठो। यहाँहरूलाई पनि मिठो लाग्छ होला, मलाई चाहिँ त्यस्तो हुन्छ। त्यही माथि अब बनाएपछि मिठो भएपछि एकदम ऊ हुने के, खान मन लाग्ने। यो चाहिँ ड्राई मिटको त्यो ससेज खालको टाइपको हो, तर यो चाहिँ पुरै फलमासु नै भयो। बहुत मिठो, टेस्टी।
सुप भन्दा नि मोमो छिटो सेलाउँछ, मोमोलाई बढी प्राथमिकता दिनु पऱ्यो कि। तातो तातो खानुको मजै छुट्टै हुन्छ नि त। यहाँको खैराहरूको चाहिँ यतिकै त दसैँ लगाएर के त क्रिसमसले गर्दाखेरि 3-4 दिन बन्द हुन्छ है। अनि यिनीहरूको फेरि त्यो एक्स्ट्रा पैसा आउने के, तलब त छँदैछ, एक्स्ट्रा फेरि यो चाडबाडको यो चाहिँ एक्स्ट्रा पैसा आउने, यिनीहरूको बोनस आउने त्यो छँदैछ। त्यसो चाहिँ यिनीहरूको चाहिँ यो यहाँहरूको चाहिँ राम्रो रहेछ सिस्टम। न्यु इयर अनि प्लस बाइनापको गेल्ट भनेर चाहिँ, अनि त्यसरी बाइनाप र न्यु इयरको टक्कै सामेल गरेर चाहिँ उनीहरूको पैसा आउने। ए, सही इन्जोय गर्छ खैराहरूको। वाउ, लास्टै टेस्टी मोमो। अचार पनि त्यस्तै मिठो भएछ। वाउ। झकास मिठो। यो मोमो चाहिँ अति मनपर्ने भएर अनि यसो टाइम भएपछि टक्क बनाएर खाइहाल्ने हो। समय भएन भने चाहिँ फेरि बाहिरतिर पनि खाइन्छ। तर आफूले बनाएर खाँदाखेरि चाहिँ अब आफूले जस्तो खानु मन लाग्यो त्यस्तै बनाएर चाहिँ खानु पायो। टेस्ट आफूले चाहेको स्वाद अनुसारको। तपाईँको अब यो अरूको देशलाई चाहिँ अलि प्राथमिकता दिएको, आफ्नो देशलाई चाहिँ गिराएको जस्तो लाग्छ होला कतिले, होइन? तर वास्तवमा भन्नुपर्दाखेरि यहाँको सरकारको जुन नेतृत्व गर्नेहरू, अब सम्पूर्ण कर्मचारीहरूदेखि लिएर, होइन, नेताहरूदेखि लिएर सबैजना चाहिँ एकदम इमान्दारितापूर्वक चाहिँ देशको लागि, जनताको लागि सेवा गर्ने मान्छेहरू भएको कि। त्यसले गर्दाखेरि चाहिँ तपाईँको, सरी, अनि तपाईँको अब जस्तै बिरामी सिरामी भयो भने पनि अब हाम्रो देशमा त पहिला पैसाको मुठा यत्रो चाङ लाउनु पऱ्यो नि त, यत्रो यत्रो, होइन, लाखौँ करोडौँ चाङ लगाएपछि बल्ल अनि बिरामीको उपचार गर्छ नि त, बिरामी हेर्छ नि त। नभए त तपाईँको अब पैसा छ छैन भनेर चाहिँ यसो मान्छेले हेर्ने, होइन, अनि पैसा जम्मा गर्नु सकेन भनेदेखि अब हाम्रोमा त उपचार हुँदैन, अन्तै लानुहोस् भन्ने त्यस्तो खालको प्रविधि छ नि त। धेरै त्यस्तो समस्याहरू हाम्रो आम सर्वसाधारण जनताहरूले चाहिँ भोगिरहेको छ। तर यहाँ चाहिँ तपाईँको पैसाको लागि आवश्यकता नै पर्दैन क्या बिरामी भयो भने तपाईँको, किनभने यहाँको सरकार राम्रो, एकतामा, होइन, एकतामा पहिलो कुरो यहाँको सरकार राम्रो, अनि प्लस कर्मचारीहरू सबै राम्रो, सबैले एकदम राम्रोसँग चाहिँ अब कसैले पनि असर नपर्ने काम गरिरहेछ नि त। अनि तपाईँ हामीले जुन महिना महिनै काम गरिन्छ नि त, त्यो कामबाट चाहिँ तपाईँको प्रत्येक महिना ट्याक्स काटिन्छ। त्यो ट्याक्सबाट चाहिँ यता इन्सुरेन्सको फाल्टै हुन्छ तपाईँको इन्सुरेन्स। तपाईँ बिरामी जतिसुकै बिरामी भए पनि सबै त्यो कम्पनीबाट बेहोर्ने के, इन्सुरेन्सबाट। अनि यो त्यसरी बनाएपछि तपाईँको यो किनभने प्राइभेट पनि छ, प्राइभेट भन्दा नि गेसेप्लिक नै छ क्या तपाईँको, सरकारी नै हो। त्यहाँबाट चाहिँ सरकारी चाहिँ इन्सुरेन्स छ। त्यसले गर्दाखेरि चाहिँ एकदम सजिलो तपाईँको। तपाईँ बिरामी सिरामी भयो भने तपाईँले तत्काल यहाँ पैसा डिपोजिट गर्नु पर्दैन। तपाईँ एउटा कार्डको माध्यमले चाहिँ, एउटा कार्ड अनि तपाईँको 10 युरो, त्यो कतिले त्यो 10 युरो पनि लिन्न, टक्क 10 युरो उ गरेपछि तपाईँको जस्तो सुकै उपचार होस्, के के गर्नुपर्ने छ सबै हुन्छ कि तपाईँ त्योबाट। अनि यसरी चाहिँ इन्सुरेन्सले चाहिँ कभर चाहिँ गर्छ र यहाँको मान्छेहरू चाहिँ एकदम राम्रो। अब हाम्रोतिर पनि त्यो सिस्टम ल्याउँदा त हुन्थ्यो नि, नेताहरूले त्यो ल्याउँदा हुन्थ्यो, तर ल्याइहाले पनि अब कतिपय ठाउँमा अब जस्तै राजस्व करकै कुरा गरौँ न, कति कर उठाइरहेछ नि त, तर त्यो कर उठाएको पैसा खोइ त तपाईँको? त्यहाँ सबै त्यो उनीहरूले चाहिँ मजाले त्यो नियमपूर्वक, होइन, कार्यान्वयन गरेको छैन नि त। सबै गायब, सबै खल्तीमा, जान्छ त तिर्ने मात्रै, अनि सबै खल्तीमा हालेको छ। तर यहाँको चाहिँ तपाईँको यसरी हाम्रो अब महिनैपछि चाहिँ जस्तै अब 150 कति युरो, होइन, त्यसरी चाहिँ अब त्यो इन्सुरेन्सको लागि जान्छ। तर उसको लागि त त्यो पैसा यहाँको सरकारले तलमाथि नगर्ने, तपाईँको तलमाथि गर्दैन र जतिसुकै बिरामी भए पनि तपाईँको सबै त्योबाट चाहिँ कभर हुने त्यस्तो राम्रो सिस्टम छ। हाम्रो नेताहरूले पनि थाहा छ नि त। अब अहिले विदेश नघुमेको भने पुरै कमाइ हुन्छ, तपाईँहरू सबैलाई थाहा छ, होइन? तपाईँहरू सर्वसाधारण सबैले थाहा छन्। कतिपय ठाउँमा अब गल्फ कन्ट्रीतिर अब त्यो नहुन सक्छ, गल्फ कन्ट्रीमा पनि सायद होला, तर युरोप कन्ट्रीमा चाहिँ जहाँ पनि तपाईँको त्यो फेसिलिटी छ क्या, त्यस्तो सिस्टम छ नि त। अनि हाम्रो देशमा त तपाईँको बिरामी भएपछि पैसै चाहिने, पैसा बिना उपचारै नहुने तपाईँको त्यस्तो छ नि त। यदि अब सरकारले राम्रो नीति ल्याएर त्यसरी चाहिँ उ गरेको भएदेखि चाहिँ, किनभने सर्वसाधारण मान्छेले, आम जनतालाई चाहिँ यो जुन पैसाको हैरानी चाहिँ पर्दैन थियो, पैसाको समस्या पर्दैन थियो, उपचारको लागि राम्रो हुन्थ्यो, होइन? अब जति पनि काम गरेको त्यहाँबाट चाहिँ त्यो कलेक्सन गरेर, इन्सुरेन्सको लागि कलेक्सन गरेर त्यो पैसा चाहिँ सही ठाउँमा सदुपयोग भएको भएदेखि त्यो हुन्थ्यो। अब हाम्रो देशमा त त्यो हुनु सम्भव एकदमै कम छ कि तपाईँको, तर गर्दा हुन्छ, लागु त्यो गर्दाखेरि चाहिँ हुन्थ्यो भन्ने चाहिँ लाग्छ। तर अब बिस्तारै बिस्तारै सबै जनताहरू पनि सचेत भइसकेका छन्। अब राम्रो राम्रो काम गर्ने मान्छेहरू भयो त्यस्तो, अब एकले दुईले पनि त्यो सम्भव छैन तपाईँको। जस्तै मैले गएर चाहिँ ल म गर्छु, यस्तो गर्छु, उस्तो गर्छु भनेर म एउटाले भनेर पनि केही पनि हुन्न तपाईँको। त्यहाँ त सबैजना लागि पर्नु पऱ्यो। अब मैले त्यो कार्यान्वयन त्यो जुन सिस्टम ल्याएँ भने तपाईँको त्यहाँको त्यो भ्रष्टाचारीहरूले मेरै खेतो खान्छ नि तपाईँको, मेरै खुट्टा तान्ने, मेरै खेतो खाने, ए त्यो फलानाको काहीँ नभएको यस्तो उस्तो विदेश गएको भनेर हेन तेन, यहाँ हामी पहिल्यैदेखि यस्तो भइरहेको, यसरी चलिरहेछ हाम्रो भन्ने त्यो उनीहरूको त्यो मनस्थिति छ। तर उनीहरू त्यो बन्छ पनि र भनि पनि रहेको छ तपाईँको। त्यही भएर चाहिँ अहिले चाहिँ अब चाहिँ हामी सबै जनताहरूले पनि बुझ्नुपर्ने अवस्था आएको छ कि जति भ्रष्टाचारीहरू छ तिनीहरूलाई चाहिँ छोड्नुहुन्न कि। यो त युरोप कन्ट्रीमा चाहिँ तपाईँको बिरामी भयो भने सबै त्यो ऊ गरेर कभर हुन्छ कि।
चाहे डेलिभरी केस होस्, चाहे अन्यथा होइन, जेसुकै भए पनि सबै चाहिँ यता इन्सुरेन्सले कभर गरेपछि तपाईँको यहाँको जनतालाई त धेरै सजिलो भयो। त्यही भएर पनि यहाँको जनताहरू चाहिँ अब एकदम फ्री टाइपको छ कि, फ्री होइन, मजाले पैसा आएपछि बेसरी इन्जोय गर्ने। अब कतै केही गर्नु छैन, कहीँ तिर्नु छैन, के गर्नुपर्ने छैन होइन। अब काम गरेपछि उता त्यो कम्पनी हाम्रो जुन काम गरेर तपाईँको हाम्रै अब आफ्नै तलबमै भनौँ अथवा आफ्नो तलब इन्क्लुडेड जो जोडेको हुन्छ कि तपाईँको इन्क्लुडेड जोडेको हुन्छ। अब यसो देख्दाखेरि चाहिँ साउले तिरे जस्तो देख्छ, तर आखिरमा त्यो हाम्रै पैसा हो, हाम्रै पैसा चाहिँ अब त्यसरी महिनावारी गइरहेको छ। तर सरस्वती यसरी हेर्दा अरूले नबुझ्ने तरिकाले हेर्दाखेरि चाहिँ सबै साउले बिरामीको पैसा सबै साउले तिर्दिन्छ यताउता भन्ने हुन्छ। तर हिसाबमा त त्यो त हाम्रो तर्फबाट गएको हो नि त। त्यही भएर अब यहाँको जस्तो सिस्टम चाहिँ अब हाम्रो देशमा पनि लागु भएदेखि धेरै राम्रो हुन्थ्यो क्या। सर्वसाधारणले जो छटपटेर त्यसै अकालमा ज्यान गुमाउनु पर्दैन थियो। तर हाम्रो देशको नेताहरूले सबै छ, थाहा छ नि त्यो कुरा सबै थाहा छ कि। अब थाहा भएर पनि के त बुझ पचाउने, बुझेर पनि बुझ पचाउने। अब यदि त्यस्तो सिस्टम ल्यायो भने त राम्रो त राम्रो हुन्छ नि, तर त्यसमा पनि फेरि अब भ्रष्टाचारी हुन्छ तपाईँको। अब पैसा जम्मा त गऱ्यो भरे पैसै हुन्न त्यहाँ, अनि त्यस्तो भयो भने त बहुतै गाह्रो भएन। त्यही भएर अब आम सर्वसाधारणले सबले चाहिँ बुझ्नुपर्ने कुरा भ्रष्टाचारीहरूले चाहिँ छोड्नुहुन्न क्या। सुपर। वाउ, सुप पनि झकास मिठो क्या। गफ गर्दा गर्दा मोमो त खाइपुगिसकेछ। कमेन्टमा पो कोही साथीहरूले मजाले मिठो गरी खानुहुन्छ, मजाले गम के गम खानुहोस् न, अलिक कम बोलेर भन्नुहुन्थ्यो। अब बोल्नु त पऱ्यो, गम कि गम खाएर त हुन्छ, खाँदा त हुन्छ, तर फेरि बोल्नु मन लाग्छ तपाईँको कतिपय कुराहरू अब यहाँहरूमा सेयर गर्न मन लाग्छ नि त। त्यही भएर चाहिँ मैले अब यो कुराहरू चाहिँ यहाँहरूमा सेयर गरेको, किन बाहिरको सिस्टमहरू कस्तो छ, हाम्रो देशको सिस्टम के छ होइन, त्यो सबै हामीले चाहिँ बुझ्दाखेरि यहाँ त तपाईँको आकाश र जमिनको फरक छ क्या तपाईँको, हाम्रो देश र बाहिरको उस त आकाश जमिनको फरक त्यस्तो सिस्टमहरू छ। तर त्यो व्यवस्थाहरू चाहिँ हाम्रो देशमा पनि लागू गर्न सकिन्छ र तर त्यसको लागि चाहिँ राम्रो इमान्दार नेताहरू हुनुपऱ्यो र कर्मचारीहरू पनि राम्रोसँग काम गर्नुपऱ्यो। वाउ वाउ, सही मिठो भयो।
ल, सुप पनि सबै रित्तायो। वाउ, एकदम मिठो, टेस्टी, एकदम सेटिस्फुल। र यहाँहरूले पनि हेरेर इन्जोय गर्नुभयो होला। यहाँहरूलाई मुरी मुरी धन्यवाद। यहाँहरू धेरैजनाले सहयोग गर्नुभएको छ, सपोर्ट गरिदिनु भएको छ। र जति पनि नयाँ मित्रहरू सेरा भ्लग 138मा भर्खर जोडिँदै हुनुहुन्छ र भिडियोलाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि कृपया भिडियोलाई सब्सक्राइब गरिदिनुहोस्। र यहाँहरू सम्पूर्णलाई आजको लागि यति नै भन्न चाहन्छु र फेरि नेक्स्ट भिडियोमा चाहिँ यहाँहरूमाझ पुनः आउनेछु। र जाँदा जाँदै यहाँहरूलाई ह्याप्पी न्यु इयर 2026को। अनि कतिपयले फेरि पुरानो भिडियो यता त भन्छ होइन, त्यही भएर मैले 2026को पनि भनेर भनिहालेँ कि यहाँहरूलाई Happy New Year, Happy New Year मात्र भन्दाखेरि त ए त्यो पुरानो भिडियो हालेछ यता त भनेर भन्नुहुन्थ्यो कतिले होइन। अब किन हामीले सधैँ अब खाने यही हो, अब यसो हेर्दाखेरि परिकार उस्तै देखियो, त्यसले पनि यहाँहरूले अब पुरानो भिडियो रहेछ भनेर चाहिँ त्यो भन्नुभएको होला। त्यसको लागि केही छैन। ल, आजलाई यति भन्दै यहाँहरूमाझ फेरि बाई बाई भन्न चाहेँ। बाई बाई। सेलुट यहाँहरू सम्पूर्णलाई।